नमस्कार, मेरो नाम श्यामानन्द सिंह हो र म यहाँ बाँके जिल्लामा नेपालगञ्जमा बस्छु। टेलिकममा काम गर्थेँ, अहिले म रिटायर भएर बसेको छु। तर मेरो कलासित मलाई बहुत प्रेम छ, म कला बनाइरहेको छु। मैले यहाँ सङ्ग्रहालय पनि बनाएको छु र यो सङ्ग्रहालय हजुरलाई म देखाउँदैछु। फालेतालेका सामान जस्तो यो कागज हो, दफ्तीहरूको यो घर हेर्नुहोस्, यो घर बनाएको छु। यो कागजको डेकोरेसन सामानहरू छ, यो प्लास्टिक बोतलको सामानहरू छ, यो सब प्लास्टिक बोतलबाट बनाएको यो सब घर सजाउने सामान, यो खाने पानी खाने गिलास, यसमा तपाईँ सुपारी उपारी केही राख्न सक्नुहुन्छ, ल्वाङ सुपारी जे पनि राख्न सक्नुहुन्छ, प्लास्टिकको उयो हो। यो बियर खाने, यो मजासँग यो बियर खाने, यहाँ बियर खाने अर्को गिलास पनि छ, यी यहाँ बियर खाने, यी बियर खाने यस्तो किन्नु पर्दैन हामीले। यो अब यो अलिकति ठुलो सामान छ, यसमा बोतलको यो बनाइएको छ, यसमा सामान राख्ने। यी यस्तो हामीले पानी खाने गिलासै किन्नु पर्दैन, मजासँग गिलास बन्न सक्छ। चेयर्स गर्दाखेरि प्याक, यो हामी चेयर्स गर्दाखेरि खान सकिन्छ। यो सोफिस हो सब, यो सब पानी बोतलबाट बहुत सामान बनाउन सकिन्छ, हामी त फालिदिन्छौँ। ल यो हेर्नुहोस्, यो बोतलको ड्यु बोतलको यो झाडु बहार्ने बनाइदिएछु मैले, जाला झार्ने पनि यो सबसित भइहाल्छ र घर बहार्ने पनि भइहाल्छ। यो टुट्दैन, भाँच्दैन, यो एकदम एकदम मजबुत हुन्छ। हजुर, यो कागजको बनाइएछ, यो मूर्ति कागजको छ, यो पनि कागजैको हो। ब्याल त्यो झाडुमा लगाउने फन्टीबाट यो लडिया बनाइएको छ, त्यसमा डोरी लगाइएको छ सुतको, पहिया प्लाउडको हो। यो कलमदान हो, यो कार्डबोर्डबाट बनाइएको छ। यो हेर्नुहोस्, यो मुस्लिमको ताजिया हो। यो फालेतालेको प्लास्टिक या हाम्रो त्यो क्यासेट आउँथ्यो नि, क्यासेटको प्लास्टिक, त्यही युज गरिएर कागज युज गरिएर बनाइएको छ। यो लडिया हो, पुराना जमानाको यो गौनावाला लडिया हो। यो पनि त्यो काठबाट बनाइएको छ, पहिया पनि वही काठैको छ, लकडीको छ। पहिलेको जमानामा अवधि कल्चरमा यसमा दुलै लाग्थे कि गौना जाने बेला बिहा गरेर दुलैलाई घरमा लग्ने। हेर्नुहोस्, अब यो सब कागजको, यो कागज र दफ्तीको यो सब यो आइटम बनेछ। यो हाम्रो त्यो ट्र्याक्टर हो, यो कार हो, यो कार, यो अटो रिक्सा हो, यो बैलगाडी हो, यो चम्मचको बिल्डिङ हो सात तल्ले। हेर्नुहोस् कागजको यो ताँगा एक्का जो हरान लाग्यो, यो नेपालगञ्जको कल्चर हो यो दुईवटा। यो लडिया पनि कल्चर थियो, अहिले कम भइगयो यो सब। अब यो साइकल हेर्नुहोस्, यो कागज बुझ्यो दफ्ती भएछ बस, अरू कोही कपडा फालेतालेको कपडा, फालेतालेको कागज, फालेतालेको दफ्तीहरू फेभिकोल युज गरिएको छ बस, त्यति, अरू केही विशेष खास यसमा यो छैन। कागज र मिट्टी मिलाएर बनाएको अलि यो सेउ हो। यो अब खाना त मिल्दैन। यो सबै ल्याम्प हो, ल्याम्प यो बल्छ। हेलमेटको हो, यो कछुवा हेलमेटको हो। काम नलाग्ने भनेर फाल्छन् त्यो कागजहरू र प्लास्टिकहरू, त्यो मैले बटोरेर केही न केही रूप दिइहाल्छु। AK-47 यो मैले कागजबाट बनाएको, यो AK-47 हो। यो काठमाडौँमा त धरारा खसिगयो, तर मैले आफ्नो घरमा यहाँ धरारा बनाएर राखेको छु। यो तलको बेस जुन छ तपाईँको दफ्तीको कागजको बनाएको छु। यसमा माथि यो मिनरल वाटरभित्र बोतल छ र माथिबाट कागजको सब डेकोरेसन गरेको छु। यो मेरो बनाउने ठाउँ यही हो। मेरो पानीको बोतल फालिदिन्छ मान्छेले, न्युज पेपर फालिदिन्छ, त्यो कार्डबोर्ड दफ्ती यो सब ल्याएर यो सो पिस बनाइदिन्छु। धेरै अप्ठ्यारो छैन, सजिलो छ एकदम। फेभिकोल वगेरा रङ्गिन टेपहरू यस्तै यो त्यसैमा अलिकति खर्च लाग्छ, त्यति बढी खर्च पनि छैन। यो गएको कार्तिकमा हार्ट अट्याक जस्तै भयो र म एकाएक बेहोस भएँ। त्यहाँ अब म 7 दिनसम्म कोमामा रहेँ, बेहोस भएँ। 10-15 दिनपछि मेरो अलि होस आयो। फिर मैले यो लालटेन त्यो पछि बनायो, यो पछि बनायो सब, यो बिरामी पछि बनायो। त्यसपछि 15 दिन अगाडि फेरि बिरामी भएँ, गङ्गालाल हस्पिटल गएँ, त्यहाँबाट फिर म निको भएर आएँ। अब अहिले फिर मैले काम गर्दैछु। म यो कला छोड्नै सक्दैन। बिचबिचमा कहिले आउँछ सोच के धेरै भइगयो, ल दोकान गरौँ। फिर सोच्छु कि अब त्यो दोकान गरेपछि त मेरो कलाकारिता खतम भइहाल्छ, म त कलाकार हुँ, कलाकार त व्यापारी भइजान्छ, त त्यो मारे मैले त्यो व्यापारमा गएन। कलाको सेवा गर्ने तर व्यापार नगर्ने। अब कला आत्माभित्र पसिसकेपछि मान्छे छोड्न सक्दैन। जस्तो एक त हेबिट, कसैले कोही आदत लागेपछि हेबिट भएपछि त्यो हेबिट छोडाउन गाह्रो हुन्छ। त्यस्तै मलाई कला कोहीले छोडाउन सक्दैन, मलाई गाह्रो छ कि त्यो कला छोडाउन त। यो त कला मेरो जीवनसँगै जान्छ जस्तो लाग्छ मलाई। मेरो सुरुवात दिनको कलाबाट हुन्छ। के सामान फालेछ, कता के फालेछ, कुनै डिब्बा फालेछ त त्यही उठाएर लाने, त्यसको अर्को रूप दिइदिने। यो म आफै पनि लाउँछु, बच्चाहरू चाहिँ कहीँ भेटायो भने फाले थालेको छ ल्याएर मलाई भन्छ, बुवा हजुर बुवा यो तपाईँलाई काम लाग्छ भन्छन्, के गर्ने।